दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो माझमा आउनुहुन्छ विशेष गरी समाजमा केही फरक कार्यहरू गरेर आफूले आफूलाई स्थापित गर्नुभएकी एक समाजसेवी व्यक्तित्व भन्न रुचाउँछु मैले उहाँलाई, बिनु कोइराला। बिनुजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब पछिल्लो समय देशका 3 ठाउँमा उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचनको दौरानमा तपाईँ पनि धेरैको ध्यान केन्द्रित रहेको चितवनको क्षेत्र नम्बर 3 रबि लामिछानेको क्षेत्र 2, चितवनको क्षेत्र नम्बर 2 रबि लामिछानेको क्षेत्रमा तपाईँ पनि पुगेर आउनुभयो। रबि लामिछाने स्वयंलाई भेटेर पनि आउनुभयो। माहौल के पाउनुभयो, के देख्नुभयो?
त्यहाँको माहौल हेर्दा त यति रमाइलो छ कि नाचगानदेखि लिएर रबिको सपोर्टरमा यति जनसागर उर्लिएको छ कि वाउ वाउ छ।
भनेपछि यतिखेर पनि जित्छन् रबिले?
100% जित्नुहुन्छ
तर सामाजिक सञ्जालहरूमा त रबिको विरोधमा पनि धेरै कुराहरू उठ्न थालेको छ, आउन थालेको छ।
सर। खुट्टा नतानिकन कोही पनि अगाडि बढ्दैनन्, यो कुरा चाहिँ सबैले जान्दा हुन्छ। जसले खुट्टा तान्छ नि त्यो खुट्टालाई लात हानेर अगाडि बढ्ने हो नि त। रबि पनि लात हानेर अगाडि बढ्दै हुनुहुन्छ।
एउटा आधार के पनि भयो भने पछिल्लो समय जुन 2 करोडको अडियो काण्ड बाहिरियो ढाका कुमार श्रेष्ठको, यो अडियो काण्ड बाहिर ल्याउने त दुर्गा प्रसाई थिए, यद्यपि प्रभाव रबि लामिछानेलाई पर्दैन यसले।
हजुर हजुर हजुर। होइन, यस्ता दुई चारवटा यस्ता लान्छनाहरू लाग्छन्, त्यसलाई त कुल्चेर हिँड्ने हो नि, यसले कुनै पनि असर पर्दैन। झन् रबि त हाइलाइट गराइदिनु भयो दुर्गाजीले। अहिले जुन उहाँको अझ कम थियो होला, अहिले उहाँ हाई लेभलमा पुग्नुभयो।
यदि हाई लेभल त्यसरी बढेकै हो तपाईँहरू भन्नुहुन्छ भने त उहाँको त्यो 3 जना कोर टिम उहाँले निकालेर बाहिर कारबाही गरेर देखाउनु पर्ने होइन?
हजुर, होइन, कारबाही पनि हुन्छ, तर सत्य आउनु पर्यो नि त। हावाको त अहिले त चुनावले गर्दा उहाँलाई फुर्सद छैन, कसैसँग बोल्ने फुर्सद छैन, भुजा खाने फुर्सद छैन भनेपछि उहाँले त्यो अहिले छानबिन गर्नै भ्याउनु भएको छैन नि। अब आउँछ
चम्चाका चम्चा घिउ हालेर भात खाएका भिडियोहरू बाहिरिरहेछन् फेरि नै भुजा खाने फुर्सद छैन तपाईँले भन्दै गर्दा।
सर यस्तो घाम मैले अब त्यो त हाम्रो जनता भोटर्स कहाँ गएर त खाइदिनुहोस् सर भनेपछि खानु पर्यो सर, मन राख्नको लागि नि गर्नुपर्ने हुन्छ यो।
भनेको अहिले उहाँले जे गर्दै हुनुहुन्छ एक किसिमले अलिकति राजनीतिक विश्लेषकहरूले कसरी पनि भनिदिन्छन् भने रबि लामिछाने सेन्टिमेन्ट क्याच गर्न चाहिँ जानेको मान्छे हो, यसले राजनीति गर्ने मान्छे चाहिँ होइन यो।
होइन सर, भन्न त जसले जे भने नि हुन्छ, राजनीति गर्न दिनु पर्यो नि। 32 दिन पदमा राखिदिएर उहाँहरूले के राजनीति गर्ने? राजनीति गरेर 5 वर्ष हेर्नुहोस् न, उहाँको सरकार बनाउनु दिनुहोस्, त्यसपछि देखिन्छ राजनीति के हो। होइन भने उहाँलाई 5 वर्षपछि उहाँको पार्टीलाई नै हामी पनि गर्छौँ नि, जसलाई राम्रो व्यक्ति भनेर पो हामीले पनि उहाँलाई साथ सपोर्ट दिइरहेछौँ त।
अब यता युवराज सफलले फेरि अर्को उनको राहदानी केस अदालतमा मुद्दा दायर गरेका छन्, अदालतमा विचाराधीन नै छ। सायद यो निर्वाचन पछाडि मात्रै त्यसको रिजल्ट आउला। फेरि त्यो रिजल्टले त भोलि रबि लामिछानेलाई राजनीति नै गर्न नपाउने अवस्थामा पुर्याइदियो भने, सर्वोच्चले त्यसरी फैसला गरिदियो भने के गर्ने, उनको करियरमा के हुन्छ, ती जनताहरूलाई फेरि अर्को चुनाव गर्नुपर्दा अवस्था के होला?
होइन सर, अब बारम्बार बारम्बार पदमा पुर्याउने, त्यसपछि खुट्टा तान्दै जाने यस्तै नियत हो भने त यहाँ अधिकांश हाम्रा नेताहरू हुनुहुन्छ नि, उहाँहरूको राहदानी र पासपोर्ट के अरे नागरिकता खोज्ने हो भने सर सबको दुध एउटा लिएर बस्नु भएको छ, सबैको छोराछोरी विदेशमा हुनुहुन्छ, सबले दुध एउटा नागरिकता ल्याएर र पासपोर्ट लिएर बस्नु भएको छ। उहाँहरूको छानबिन चाहिँ किन हुँदैन, रबिको मात्रै किन गर्नुपर्ने? यसमा पनि कुनै चलखेल भएको छ कि?
अब सम्पूर्ण दलहरू रबिलाई हराउनै पर्छ भन्ने किसिमले लागेको त्यो सिनारियो, त्यो माहौल त्यहाँ देखिन्छ।
दलले हराएर केही हुँदैन सर, नेपाली जनताले हराउँदैनन्, नेपाली जनताले उहाँलाई जिताउँछन्। यो दलहरूले हराएर केही हुनेवाला छैन। नयाँ दल 6 महिना अगाडि दर्ता भएको नयाँ दलले 20 सिट ल्याउँछ भने अब हेर्दै जानुहोस् सर, अबको 5 वर्षमा पुरा सिट स्वतन्त्रको हुन्छ।
रबि लामिछानेलाई सामाजिक सञ्जालहरूमा कस्तो किसिमको टिका टिप्पणी पनि आउन थालेको छ पछिल्लो समय भने यसले साइबर सेनाहरू परिचालन गरेको छ, यसको विरुद्धमा कोही बोल्यो भने रिप लेख्ने एउटा सिस्टम नै क्रिएट गरेको छ।
सर यो भन्नलाई त जे पनि हुन्छ। मैले नि हिजो एउटा भाषण, दुर्गा सरको भाषण सुनेको थिएँ, 40 जना जति मान्छे राखेको छ, रिप लेख्न लगाएको छ अरे। गर्न सक्नुहुन्छ भने तपाईँ नि गर्नुहोस् न दुर्गा सर। अर्कालाई औँला उठाउँदा नि त्यो औँला आफूपट्टि उठ्छ भने पनि विचार गर्नुहोस्। दुनियाँका छोरी बुहारी छोराहरू सम्मेलन गराएर तपाईँहरू गुखानी भन्दै हिँड्नुहुन्छ भनेपछि तपाईँहरूको चाहिँ के हो नियत?
अब तपाईँले दुर्गा प्रसाईको नाम उच्चारण गरिहाल्नुभयो। दुर्गा प्रसाईले जुन अभियान गरेर जुन नौटङ्की देखाउँदैछन्, एउटा जनताहरूमा चाहिँ नि भ्रम फैलाइरहेका छन् होइन, एउटा नहुने आशा उनले देखाइरहेका छन्।
एकदमै नौटङ्की भ्रम फैलाइदिएको
अब यसमा चाहिँ के भन्नुहुन्छ?
सर यो त कस्तो भने आफू पपुलारिटी हुनलाई उहाँले यो खेल खेल्नु भयो, उहाँलाई पनि सत्ता चाहिएको छ। सर तपाईँ बिजनेसम्यान हो, बिजनेस गरेर बस्नु, सत्तातिर नजानुहोस्। तपाईँलाई सत्ता चाहिएको यो 100% हामीले बुझिसकेका छौँ। तपाईँका यस्ता घोक्रे भाषणले केही हुनेवाला छैन। अब
अब उनले त म राजनीति गर्न आएको होइन, भोलि सोचौँला गरौँला। यद्यपि अहिले यिनीहरूको जुन ऋण छ 20 लाखभन्दा मुनिको मिना हुनु पर्यो, त्योभन्दा माथिको ब्याजदर कम हुनु पर्यो। अनि यो लघुवित्तहरू अब उनले चाहिँ खारेजी नै भनेका छैनन्। यद्यपि फेरि जो लघुवित्त पीडित सङ्घर्ष समिति हो उनीहरूले फेरि लघुवित्त खारेजै हुनुपर्छ भनेर माइतीघर मण्डलामा बसिरहेको छ। अब दुई बीच पनि दुई समूह बीच उनले तिनै लघुवित्त पीडितहरूको मुद्दा उठाइरहेछन्, फेरि यता लघुवित्त पीडितहरू हामी हौँ भनेर माइतीघर मण्डलामा बसिरहेका पीडितहरूले फेरि हामी दुर्गा प्रसादलाई चिन्दैनौँ मान्दैनौँ भनिरहेछन्।
हजुर हजुर
यो किन यो के भइरहेछ?
होइन, यो सबै खेल भन्ने त यहीँबाट पुष्टि भयो नि त। दुनियाँका नेपाली जनतालाई यस्तो चर्को घाममा लिएर माइतीघर मण्डलामा सम्म उचालेर लिएर आउनु भयो। त्यसपछि अहिले उहाँले कुरा बदल्नुभयो। उहाँले अस्ति पनि भन्नुभएको थियो मलाई कति दिनलाई प्रधानमन्त्री बनाइदिनुहोस्। उहाँको नियतै के हो भने राजनीतिमा आउने र आफूले खाएको ऋण नतिर्ने, यही हो उहाँको।
अब तपाईँहरू जुन एउटा समाजमा केही रूपान्तरण आउनुपर्छ भनेर लागेका व्यक्तित्वहरू पनि एकीकृत भएर यी मुद्दाहरू जुन गलत भइरहेछन् यी मुद्दाहरूलाई चाहिँ नि फ्ल्यास आउट गर्नुपर्छ, यिनीहरूलाई अगाडि बढ्न दिनु हुँदैन भनेर तपाईँहरू लाग्न चाहिँ किन नसक्नु भयो? तपाईँहरू
लागिरहेछौँ सर। अब यो अहिले चुनावले गर्दा हामी यतातिर ध्यान दिन नसकेको, जब चुनावको रिजल्ट आइसक्छ नि त्यसपछि अब सबै कुराको हामी छानबिन गरेर र देशलाई कतातिर लाने भन्ने कुरा पनि हामी सल्लाह गर्छौँ।
तपाईँ ठ्याक्कै अब रबि पक्षधर मान्छे भनेर यसरी चिन्नु,
म रबि पक्षधर होइन सर, म राम्रो व्यक्तिको पक्षधर, म रबिको पक्षधर चाहिँ होइन।
रबि राम्रै हो नि त।
नयाँ युवा हुन्, जोस जाँगर लिएर आएर देशलाई केही गर्छु भनेर अमेरिका जस्तो ठाउँमा पुगेको मान्छे आफ्नो पासपोर्ट त्यागेर नेपाल र नेपालीको लागि केही गर्छु भनेर आएको मान्छेलाई राम्रो नठान्ने। उहाँको भिजन हेरौँ।
अमेरिकामा त उनले करोडौँ ऋण तिर्न सकेकै रहेनछन्। अनि अमेरिकाको तपाईँको ग्रिन कार्ड त्याग्नको लागि आफ्नो सन्तान 18 वर्षको पुगेको हुनुपर्छ, कानुनी प्रावधान त्यो छ। उनले कसरी चाहिँ ग्रिन कार्ड त्यागे त्यहाँ?
अब त्यो त अब त्यहाँको कानुन अनुसार त्याग्नु भयो होला, त्यस्तै त
त्यो मिल्दै नमिल्ने कानुन त उनले आफैले निर्माण गरे।
अमेरिकामा लगेर कसरी अमेरिकाले चाहिँ कसरी स्वीकृत गरेर उहाँलाई पठायो त सर? त्यो पनि त हो नि एउटा।
एउटा कुरो त के आएको छ भने उनले जुन ग्रिन कार्ड त्यागेको भनिएको निस्सा बुझाइएको भनिएको छ नि, त्यो निस्सा नै फर्जी हो भन्ने कुराहरू पनि आइरहेछन् नि।
हो भइदिए भए अन्तर्राष्ट्रिय कानुनले पनि उसलाई समातेर कारबाही गर्थ्यो होला नि त, यदि ऊ फ्रड नै भएको भएदेखि किन कारबाही गरेन त? यो सबै झुटो हो, यो रबिलाई खसाल्ने कुरा मात्रै हो सर, अरू केही पनि होइन।
तर पनि एउटा पक्ष के पनि छ भने राजनैतिक वृत्तमा रबि लामिछाने, स्वर्णिम वाग्ले यी व्यक्तिहरू, स्वर्णिम वाग्ले न हिजो अर्थ व्यवस्थाको चाहिँ एउटा राम्रो पदमा हुँदा, राम्रो ठाउँमा हुँदा केही नेपरेका होइनन् तिनले पनि।
हजुर हजुर हजुर।
जस्ट जनताको सेन्टिमेन्ट क्याच गरेर त्यसको आधारमा उनीहरूले मत माग्दैछन् र यिनीहरू देश दोहन गर्न आएका हुन् भन्ने पनि छन्।
भन्न त मान्छेले जे भने नि हुन्छ सर, कर्मचारीलाई गर्नु पनि दिनु पर्यो नि। यहाँ माथि टाउकेहरूले थिचिरहेको हुन्छन् सर, अनि काम गर्ने कसरी? काम गर्न दिनु पर्यो अनि पो काम हुन्छ त। कामै गर्न दिइँदैन। यहाँ जहाँ गयो नोटको बिटो नै पन्छाउनु पर्छ, नोटको बिटो नै अगाडि ल्याइदिनुपर्छ, माथिदेखि सेटिङ भएर आउँछ, कर्मचारीले के गर्ने सर?
तर यो अवस्थामा रबि लामिछाने आफू चाहिँ निर्वाचनमा नगएर अन्य कुनै उम्मेदवारलाई त्यहाँ उठाइदिएर आफ्नो जुन मुद्दाहरू छ, जुन पनि झन्झटिला पाटाहरू छन् तिनीहरूलाई चाहिँ मिलाउँथे भने चाहिँ राम्रो हुन्थ्यो होला नि।
हजुर होइन सर, आफू नै नउठे जुन मान्छेले खडा गरेको पार्टी छ ऊ गार्जेनै नभइकन एउटा घरमा बाउ भएन भने त्यो घर कति विचलित हुन्छ सर। सेम त्यही हो रबिको पनि। त्यही भएर आफू गार्जेन बन्नु खोज्नु मात्रै भएको, उहाँलाई सत्ता चाहिएर होइन है।
तर उहाँले त सत्ताको एउटा जुन चारवटा खुट्टा छ भने एउटा खुट्टा समातेर बसिरहेको अवस्था छ।
खै मैले त त्यस्तो चाहिँ लागेन है।
अब तपाईँको हिजो त्यही प्रचण्ड हुन् जसले चाहिँ नि गृहमन्त्रीबाट लात हानेर निकालिदिए। तपाईँको सांसद नभएको व्यक्ति 6 महिनासम्म मन्त्री हुन पाउने कानुनी प्रावधान छ नेपालको हकमा, हुँदा हुँदै पनि उनले उनलाई फेरि मन्त्री बनाउनु त के वरिपरि पनि नाइज भन्ने किसिमले व्यवहार गरे। तर पनि त्यही प्रचण्डको खुट्टा चाहिँ किन ढोगिरहेछन् रबिले?
रबिले खुट्टा ढोकेको होइन यसमा पनि सर, कसैलाई केही पाउन नि केही गुमाउनु पर्छ। मुसो भएर रबि मुसो भएर छिरेको हो, अब बाघ भएर निस्किन्छ, त्यही भएर खुट्टा ढोकेको होइन है।
सहमति मात्रै दिएको।
बाघ भएर निस्किनलाई त बाघको चरित्र हुनु पर्यो नि त। तपाईँको चरित्र नै मुसाको भएको व्यक्ति त जति नै जसरी छिरे पनि त उही मुसै भएर निस्किने हो नि।
होइन सर, सानो
तपाईँले आँपको बोटमा स्याउ फलाउन सक्नुहुन्छ र?
होइन सर, त्यो होइन, अहिले त कलमी गरेर फल्छ सर, यस्तै हुन्छ। अब सानो दुलोबाट छिर्नलाई नि हात मिलाउनु पर्ने बाध्यता भएर हात मिलाएको, अरू केही पनि होइन।